यिनीहरूले कलिला केटाकेटीहरूको रगत पिएका छन्, यसलाई हामी बिर्सन सक्दैनौँ। र यिनले अहिले ठुलो कुरा गर्नु ठिक हुँदैन। म कटाक्षमा गएको होइन, तर खबरदारी त पुस्ताका हिसाबले हामीले गर्नै पर्ने हुन्छ।
हामी यहाँ देख्न सक्छौँ यतिखेर दर्शक महानुभाव रवि लामिछानेलाई यहाँ आइसक्नु भएको छ। दर्शक महानुभाव यति बेला रवि लामिछाने आइसक्नु भएको छ। दर्शक महानुभाव तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा हामीले यहाँ तपाईँलाई देखाइरहेका छौँ।
भव्यताका साथ स्वागत हुँदैछ घन्टीघरमा रवि लामिछानेलाई।
कार्यालयमा धमा लामिछानेको र
देख्न सक्नुहुन्छ तपाईँले पार्टी केन्द्रीय कार्यालयबाट तपाईँले देख्न सक्नुहुन्छ यहाँको माहौल।
यस्तो माहौल कुनै पार्टी कार्यालयमा देखिँदैन। यस्तो माहौल कुनै पनि मेला जस्तो दृश्य देखिँदैछ। हामीले कहीँ कतै देखेका छैनौँ। कुनै पार्टी कार्यालयमा यस्तो माहौल देखिँदैन।
भित्र जानै सकिँदैन थियो। तपाईँले देख्न सक्नुहुन्छ यो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयभित्रको दृश्य र यहाँ यति बेला ठुलो भिड छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुनै मेला महोत्सव भएको भन्दा धेरै ठुलो भिड तपाईँले देख्न सक्नुहुनेछ।
हो, मैले पनि देखिरहेको छु। आज एकदमै हर्षका साथ यहाँ आउन पाउँदा एकदमै खुसी महसुस गरिरहेको छु। मैले जीवनमा पहिलोचोटि यति ठुलो भिड देख्न पाउँदा पनि मलाई एकदम भित्रैबाट खुसी लागिरहेको छ।
पार्टी कार्यालय केन्द्रीय कार्यालयमा यहाँलाई स्वागत गर्दछु। अब आगामी कार्यक्रम अगाडि बढाउनको लागि म आदरणीय महामन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
पार्टी कार्यवाहक सभापतिज्यूले पार्टी सभापतिज्यूलाई स्वागत गरिसक्नु भएको छ। आज मिति 2082 पौष 6 गते नेपाल सम्वत 1146 कोइलाथ पारुका दिन पार्टी सभापति रवि लामिछानेज्यूलाई पार्टी केन्द्रीय कार्यालयमा हार्दिक स्वागत गर्न चाहन्छौँ। अपदस्थ सरकारले प्रतिशोधपूर्ण झुटा मुद्दाबाट 253 दिन पूर्वपक्षका लागि थुनामा रहेर उच्च अदालत तुलसीपुर बुटवलको इजलासबाट थुनामुक्त हुनुभएको छ र अदालतको यो आदेशको हामी सम्मान गर्न चाहन्छौँ। आज पार्टी सभापतिज्यूलाई हामीले 258 दिन पश्चात पार्टी कार्यालयमा प्राप्त गरेका छौँ, यहाँ स्वागत गर्न पाएका छौँ। पुनः एकचोटि जोरदार तालीका साथ सबै साथीहरूलाई स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। आज पार्टीको केन्द्रीय समितिको बैठक पनि हुन गइराखेको छ।
पार्टी सभापतिज्यूको सभापतित्वमा हुने बैठक अब छिट्टै सञ्चालन हुनेछ।
तमाम दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, शुभेच्छुक साथीहरू, यस घन्टीघरमा उत्साहका साथ आउनुभएका सम्पूर्ण महानुभावहरू, सबैभन्दा पहिला म यहाँहरू सबैलाई यो अनवरत साथ, यो अनवरत माया र यो अनवरत विश्वासका लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, पार्टी स्थापना भएदेखि आजसम्म हाम्रो पार्टीको जीवनमा के कस्ता घटनाहरू भए त्यसको साक्षी यस देशका आम नागरिक हुनुहुन्छ। हामीलाई दुःख हुँदा यहाँहरूले सबै देख्नु भएको छ। रासोपा त्यस्तो एउटा भाग्यमानी पार्टी हो जसलाई दुख्दा ऊभन्दा बढी देशभरका मानिसहरूले आफ्नो आँखाबाट आँसु बगाएका छन्। त्यस अर्थमा रासोपा भाग्यमानी पार्टी हो। मलाई थाहा छैन यो इतिहास कसरी लेखिन्छ, मलाई थाहा छैन यसलाई कसरी व्याख्या गरिन्छ, तर यो अभूतपूर्व साथ, यो अभूतपूर्व सहयोग र यो अभूतपूर्व अपेक्षालाई हामी खेर जान दिने छैनौँ, यो चाहिँ म तपाईँलाई बाचा गर्न सक्दछु। उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, देश एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ। देश अत्यन्त अप्ठ्यारो परिस्थितिमा, पछिल्लो राजनीतिक परिवर्तनपछि एउटा मान्छेलाई सिङ्गो राज्य संयन्त्र र भयभरका सारा अपराधीहरू एकै ठाउँमा एकजुट भएर एक्ल्याउन खोजेको यो कुरा इतिहासले देखेको छ। मैले यसलाई थप व्याख्या गर्नु पर्दैन। र इतिहासले यो पनि प्रमाणित गरेको छ कि आजसम्म जनताको ताकतका अगाडि कसैको ताकत कसैको पाखुरोले जितेको छैन। मलाई जनताको ताकतमा विश्वास छ। उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, मुलुक एउटा विषम परिस्थितिमा भएका कारणले हामीले जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। म आज यो पार्टी कार्यालयमा भएको यो जमघटमा धेरै लामो कुरा बताउन गइरहेको छैन, किनकि मैले विभिन्न क्षेत्रका साथीहरूसँग, विभिन्न व्यक्तिहरूसँग भेटघाट गरी केही कुराहरू जान्ने बुझ्ने अवसर प्राप्त गर्न बाँकी नै छ। त्यस पछाडि म अझ खुलेर राजनीतिक टिप्पणीहरू गर्न सकुला। अहिले म त्यो सङ्घारमा छु। म भर्खरै न्याय पाउने आशाको एउटा सानो खुड्किलो पार गर्ने क्रममा छु। म माथि अन्यायका श्रृङ्खलाहरू बाँकी नै छन्, तर मलाई विश्वास छ, मलाई एउटै कुरामा विश्वास छ कि आजसम्म सत्य हारेको छैन, त्यस कारणले सत्य हार्दैन भन्ने कुरामा विश्वास लिएर म बसेको छु। मैले यो विश्वास जिल्लै पछि मुद्दा लगाउँदा पनि छोडेको छैन, कारागारहरूमा लाँदा पनि छोडेको छैन, मध्यरातमा अड्डासार गर्दा पनि छोडेको छैन, कुनै धम्की आउँदा पनि मैले छोडेको छैन। बस त्यही एउटा विश्वास छ। मसँग बाँकी रहेको भनेको एक मुठी सास र सत्यको साहस मात्रै हो, अरू मसँग केही पनि बाँकी छैन। तर मलाई के थाहा छ भने सत्यको साथ र सत्यको साहस भयो भने बाँकी केही चिज चाहिँदा पनि चाहिँदैन भन्ने कुरा म राम्रोसँग बुझ्दछु। म यो सङ्गीन मोडमा बसेर कसैप्रति कटाक्ष गर्ने मुडमा पटक्कै छैन। म कसैलाई कटाक्ष गरेर या कसैलाई हिलो छ्यापेर आफू सफा भइन्छ भन्ने कुरामा विश्वास पनि राख्दिनँ। तर कसैले अनाहकमा छ्यापेको हिलोलाई मैले आम नागरिक समक्ष पुछ्नै पर्छ, मैले बताउनै पर्छ। त्यसैले यो लडाइँमा यहाँहरूले हाम्रो एउटा आह्वानमा जुन साथ दिनुभयो, जुन हौसला दिनुभयो र विशेष गरेर हस्ताक्षर अभियान मार्फत अन्याय परेको कुरालाई अनुमोदन गरी 40 लाख जनताहरूले एकै स्वरमा तपाईँ एक्लो हुनुहुन्न भनेर मलाई भन्नुभयो। म त्यसका लागि ऋणी रहनेछु, आभारी छु। राजनीतिक दलका रूपमा हामीमाथि भएका प्रहार आक्रमणहरू यहाँहरूले देखिरहनु भएको छ। यस बीचमा पनि, यस्तो चौतर्फी हमलाका बीचमा पनि पार्टीलाई अझ अगाडि बढाउनको निमित्त, पार्टीलाई सशक्त बनाउनको निमित्त र उत्साह र जागरलाई एक इन्च घट्न नदिइकन मेरो अनुपस्थितिमा यस पार्टीलाई अझै लोकप्रियताको चुलीमा पुर्याउनको निमित्त र नेपाली जनताको विश्वासलाई कायम राख्नको निमित्त आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका कार्यवाहक सभापति टिपी अर्यालजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चारैतिरबाट बाण नै बाण हानेको अवस्थामा पार्टीलाई जोगाउनु सानो चुनौतीको विषय होइन। त्यो चुनौती उहाँका साथमा मसँगै उभिएका, अहिले उभिएका सबै साथीहरू र उभिन नभ्याउनु भएका अझै पनि जनताको घर दैलोमा पुग्नुभएका सबै साथीहरूको योगदानलाई म एकमुष्ट बराबर सम्झना गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हो, यात्राको क्रममा हामीले सबै साथीभाइहरूलाई समेट्न सकेनौँ होला, तर उहाँले हाम्रो पार्टीमा दिनुभएको योगदानको म सधैँ स्मरण गरिरहनेछु र म सधैँ उहाँहरूलाई धन्यवाद दिइरहनेछु। हामीले धेरै केही गर्न सकेनौँ, तर उहाँहरूले धेरै गरेर जानुभएको छ, धेरै हामीलाई सिकाएर जानुभएको छ, हामीलाई धेरै उपलब्धिहरूमा साथ दिनुभएको छ। हामीले केही गर्न नसके पनि उहाँहरूले दिनुभएको योगदान त हाम्रो मनमा छ नि। यात्राको क्रममा आफ्नै कारणले, जुनसुकै कारणले छुटिएर जानुभएका साथीहरूलाई पनि म शुभकामना अभिव्यक्त गर्न चाहन्छु। हामीले धेरै केही गर्न सकेनौँ, तर तपाईँहरूले हाम्रो लागि धेरै गुण लाएर जानुभएको छ। म तपाईँहरूको ऋणी रहनेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मुलुक परिवर्तनको सङ्घारमा उभिएको छ, एउटा ठुलो विद्रोह बनेको छ, तर त्यो विद्रोहलाई क्रान्तिमा बदल्न बाँकी छ है। र आवाज उठाउँदा उठाउँदै छानबिन होइन, सङ्ख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको भयो। देखियो तपाईँको दुई तिहाईको ताकत। यो कुरा बिर्सेका छैनन् र बिर्सनु नै छैन। चुनावसम्म बिर्सन नहुने कुरा र चुनाव पछि त झन् बिर्सनै नहुने एउटा कुरा बताउँछु। यिनीहरूले कलिला केटाकेटीहरूको रगत पिएका छन्, यसलाई हामी बिर्सन सक्दैनौँ। र यिनले अहिले ठुलो कुरा गर्नु ठिक हुँदैन। म कटाक्षमा गएको होइन, तर खबरदारी त पुस्ताका हिसाबले हामीले गर्नै पर्ने हुन्छ। संयन्त्रका मानिसहरू होलान्, सरकारका मानिसहरू होलान्, मन्त्री को को थिए, प्रधानमन्त्री को थिए, उच्चस्तरीय संयन्त्र बनाएर त्यसलाई सघाउने को को थिए, तिनीहरू सबैको अनुहारमा केटाकेटीको रगतको छिटा परेको छ। खबरदार, षड्यन्त्रको श्रृङ्खला अब बन्द गर्नुहोला, धेरै आँखा नचम्काउनु होला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म पार्टीको जिम्मेवारीमा फर्किएको छु। मैले न्याय पाउन बाँकी नै छ, म त्यो न्यायमा लडिरहनेछु। मैले भन्दै आएको कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु। आफ्नो न्यायका लागि लड्नु त छँदैछ, त्योभन्दा बढी सिङ्गो देश र पुस्तामाथि भएको अन्यायको लागि लड्ने लडाइँ अत्यन्त महत्त्वपूर्ण लडाइँ छ। यो लडाइँमा यहाँहरूको साथको आवश्यकता परेको छ। मलाई यो पनि थाहा छ कि पार्टीमा समावेश भएर हाम्रो यो अभियानलाई महाअभियान बनाउनको निमित्त देशैभरि र विदेशमा रहनुभएका नेपालीहरू समेत एकजुट हुँदै हुनुहुन्छ। मलाई यो पनि थाहा छ, विभिन्न ठाउँबाट उदाउनुभएका नयाँ शक्तिहरू एक ठाउँमा आएर परिवर्तन गर्नुपर्छ भन्ने तपाईँहरूको भावनालाई पनि हामीले सुनेका छौँ, हामीले बुझेका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले कारागारबाट पनि भनेको थिएँ, मैले आफ्ना राजनीतिक प्रतिवेदनहरूमा पनि भनेको थिएँ, परिवर्तनको यो यात्रामा एउटा पुस्तालाई न्याय दिने कुरामा र इतिहास लेखिने कुरामा रासोपा सँगै छ। म कुनै पनि कदम चाल्नको निमित्त तयार छु भनेर मैले स्पष्ट पारिरहेको छु र विभिन्न भेटघाटहरू निरन्तर चलि नै रहेका छन्। यहाँहरूलाई विश्वस्त हुन हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैले हामीले गर्ने परिवर्तन संस्थागत बनोस्, त्यो चिरस्थायी बनोस् र पछिसम्मका लागि परिवर्तन गर्न सक्ने काबिल बनोस्, म यही अपेक्षा गर्न चाहन्छु। कमजोर अवस्थामा भएको बेलामा ठाउँ ठाउँबाट चलखेल गरेर, ठाउँ ठाउँबाट कमजोर बनाउन खोज्दै, ठाउँ ठाउँबाट आफ्नो रोटी सेक्न खोज्दै विभिन्न मानिसहरू सलबलाएका छन्। म उनीहरूलाई नसलबलाउन अनुरोध गर्न चाहन्छु।
कमजोर भएका बेलामा हामीले एकजुट भएर संरक्षण गर्नुपर्ने बेला छ, लुच्ने बेला होइन। मुलुकलाई लुच्ने सोच कसैले पनि राख्नु जरुरी छैन, हामीले जोगाउने बेला हो। कमजोर छ यही हो मौका भनेर लुचिहाल्न पाइन्छ कि, एक चोक्टा भए पनि पाइन्छ कि भनेर गिद्धे नजर नगाड्नु होला, पाइँदैन। किनकि यसलाई जोगाउनको निमित्त रासोपा र नयाँ शक्तिहरू उस्तै परे एक ढिक्का भएर अगाडि बढ्दैछन्, चिन्ता नगर्नु होला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो बेलामा निर्वाचनमा जानुको विकल्प छैन। त्यो सँगसँगै जेनजी पुस्ताले र जेनजी विद्रोहपछि गरिएका अपेक्षाहरूलाई पुरा गर्नुको पनि विकल्प छैन। हामीले सरकारलाई भनेका छौँ, जेनजीको माग पुरा गर्ने सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा र निर्वाचन गराउने सन्दर्भमा सरकारले म एक्लै छु भन्न पर्दैन, राजसभा खडा भएको छ। तर सरकारले यो पनि बुझ्नुपर्छ कि त्यो निस्वार्थ होइन, हामीले स्वार्थ बोकेका छैनौँ। बस जुन उद्देश्यका लागि कलिला भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाए त्यसलाई बिर्सन चाहिँ पाइँदैन। त्यो सँगै निर्वाचन सम्पन्न गर्नुपर्नेछ भनेको समयमा निर्वाचन बिथोल्नको निमित्त भागेका केही शक्तिहरू आफै घटना घटाउन पनि लागि परेका छन्। सानातिना घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने, अनि ऊ वातावरण बिग्रियो, ऊ सरकारले सम्हाल्न सकेन भनेर यसो मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्न पर्दैन, मुन्टो निकाल्न पर्दैन, चुनावको वातावरण बिगार्न पर्दैन। चुनावमा गए भइगयो नि, पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भइगयो, जित्नुहोस्। चुनावबाट डराएको छैन भनेर बहादुरीका साथ पछाडि हट्ने काम नगर्नुहोस्, बहादुरीका साथ अगाडि बढ्नुहोस्, शुभकामना छ हाम्रो। तर खेलाँची गर्न पाइँदैन, बालबालिकाहरूको रगतमाथि खेलाँची गर्न पाइँदैन, दिइँदैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। म फेरि पनि जोड्न चाहन्छु, हामी उत्साहित भएका छौँ तर हामीले उत्सव मनाएको होइन। यी फुलमालाहरू तपाईँले जुन दिनुभयो, जुन माया विश्वास दिनुभयो, मैले यसलाई उत्साहका रूपमा ग्रहण गरेको छु, उत्सवका रूपमा ग्रहण गरेको होइन म भन्न चाहन्छु। किनकि हामीले शहीद भाइ बहिनीहरूको सपना पुरा नगरेसम्म हामीले कुनै उत्साह होस् या उत्सव होस् हामीले मनाउन सक्ने वातावरणमा हामी त्यो मुडमा छैनौँ।
रासपा अलिकति प्रभावशाली होइन, धेरै नै प्रभावशाली पार्टी हो अहिलेको लागि है। र यो अहिलेको अवस्था सिर्जना हुनुमा सबैभन्दा ठुलो दोष कोही छ भने त्यो पुराना दलहरू, यी परम्परागत दल जो 34-35 वर्षदेखि यो देशमा शासन गर्दै आए, उनीहरू जसले म्युजिकल चेयरको रूपमा यो देशको शासन सत्तालाई प्रयोग गरे तिनीहरू नै हो। त्यसकारणले यो अब यसलाई कसैले सम्हाल्न सक्छ भने त्यो रासपाले सम्हाल्न सक्छ।
कसरी के छ नि योजना त्यस्ता रासोपासँग सम्हाल्ने भनिराख्नु
जेनजी मुभमेन्ट र जेनजीले उठाएका मुद्दा अरू धेरै सम्झिनु पर्दैन हामीले। त्यति तपाईँले सम्झिनु भयो भने त्यो जेनजीले उठाएको मुद्दा अब कसैले पुरा गर्न सक्छ भने त्यो रासपाले पुरा गर्न सक्छ। त्यसको नेतृत्व रवि लामिछानेले मात्रै लिन सक्नुहुन्छ।
जेनजीले भोलिबाट आन्दोलन पनि भनिरहेछ नि।
होइन, त्यो सरकारसँगका केही असहमतिहरू त छन् नि त, किनभने जेनजीले आशंका गर्ने ठाउँ छन् नि त, किनभने साथीहरू सडकमा ढलेका छन्, कयौँ साथीहरू युनिफर्ममा घाइते भएका छन्, हस्पिटल भर्ना भएका छन्। उनीहरूका लागि उनीहरूले पाउनुपर्ने न्याय तत्काल, जो त्यतिखेरका सरकार थिए जसलाई तपाईँ हत्याराका नजरले पनि हेर्न सक्नुहुन्छ, ती व्यक्तिहरूमाथि आजसम्म कारवाही नहुँदाखेरि उनीहरू सशङ्कित छन्, कारवाही हुनुपर्छ भन्ने उनीहरूको माग छ, स्वाभाविक रूपमा हुन्छ नि यो त।
जेनजीको भोलिको आन्दोलनलाई तपाईँको समर्थन छ त्यसो भएदेखि?
होइन, जबसम्म सरकारले आज हाम्रो सभापतिले एउटा चिज भनेको तपाईँले याद गर्नुभयो गर्नु भएन, नोटिस गर्नुभयो गर्नु भएन, उहाँले के भन्नुभएको छ भने खुट्टा नकमाइकन सरकारले काम गर्नुपर्छ, हामी पछाडि छौँ, अब तपाईँहरूलाई साथ भरथेक गर्ने टेको दिने हामी छौँ भनेर सभापतिले भन्नुभएको छ नि, होइन?
तर तपाईँहरूलाई साथ दिने एक्लै छ
अनि हो, अब होइन, सरकारलाई त्यति भनिसकेपछि सरकारलाई केही समस्या छ त्यो जेनजीको माग पुरा गर्नलाई भनेदेखि अब रासोपा छ नि त, रासोपा छ भनेदेखि सभापति अब बाहिर आइसक्नु भएको छ भनेदेखि सरकारले आनन्दले काम गरे हुन्छ।
जेनजीका मागहरू किन सरकारले पुरा गरिरहेको छैन, तपाईँलाई के लाग्छ?
किनभने अबको निर्वाचनको माहौल जुन किसिमको जनमत तपाईँ जहाँ गएर हेर्नुहोस् रासपा हो, र निर्वाचन कुनै चाहने ठुलो शक्ति पनि भन्नुहुन्छ भने नि रासपा हो।
अहिलेको सरकारको मूल चाहिँ उद्देश्य भनेको चुनाव मात्र गर्ने हो कि जेनजीको माग पनि पुरा गर्न चाहने हो?
चुनाव भन्दा पनि पहिलो कुरो जेनजीको माग हो, भन्नु भएन?
तर त्यतातिर ध्यान गएको देखिन।
हो, त्यही भएर त जेनजीहरूले बारम्बार प्रश्न उठाएको विषय त्यो हो नि त। उनीहरूको मुद्दा सुनवाई हुनुपर्छ, माग सुनवाई हुनुपर्छ भन्ने कारणै त्यही हो। अहिलेलाई माग सम्बोधन गर्दै निर्वाचन पनि फेरि निर्वाचन चाहिँ होइन भन्न सकिँदैन। अहिले तत्काल यी जसले अहिले पखेटा भिजार्न खोजिरहेका छन्, अघि रवि दाई पार्टी सभापतिले भन्नुभए जस्तै आँखा चम्काउन खोजिरहेका छन्, कुदृष्टि लगाइरहेका छन्, यिनीहरूलाई निस्तेज पार्ने हो भने पहिला यी जेन्जीका हत्याराहरू र जो विभिन्न काण्डै काण्डका चाङमाथि बसेका छन् तिनीहरूलाई पहिला कारवाही प्रक्रियामा अगाडि बढाउन जरुरी छ। त्यति गरिसकिसकेपछि जेन्जीको माग पनि सम्बोधन हुँदै जान्छ।
यो तपाईँहरूले अहिले जेन्जी जेन्जी भनिराख्नु भएको छ, भाद्र 23 र 24 गते उपद्रै मच्यो देशमा, त्यसको जिम्मेवारी लिँदाखेरि चाहिँ रासोपाले चाहिँ कति लिन्छ? रासोपाले लिन्छ या लिँदैन त्यसको जिम्मेवारी?
होइन, हाम्रो सभापतिले त्यसमा प्रश्न भनिसक्नुभयो, पहिला 23 गते आयो कि 24 गते आयो भन्ने कुरामा पहिला 23 गते आयो अनि 24 गते आयो। 23 गते बालबालिकाहरू नमारिएको थियो भनेदेखि 24 गतेको घटना हुँदैन थियो, सिंहदरबारहरू त्यसरी डढ्दैन थिए। सिंहदरबार त बनाइएला, त्यो बच्चाहरू फिर्ता ल्याउन सकिन्छ कि सकिँदैन? त्यो त सकिँदैन। सभापतिले भन्नुभएको कुरो त्यही हो। भनिसकेपछि त्यसमा आम जनताले गरेको लडाइँ, आम जनताले गरेको आन्दोलनमा रासोपाले समर्थन गर्दैन भनेर त उहाँले भन्नै भएको छैन नि, साथ छ भन्नुभयो त उहाँले। यहाँभन्दा के प्रश्न, अब के प्रश्न बाँकी छ?
चुनाव पनि नजिकै छ, हुने नहुने दोधार एकाथरीले हुने भनेर एकदम चर्चा भइरहेको छ।
होइन, यस्तो हो,
अर्कोतिर त्यो बहस नहुने बहस भइरहेको छ। रासोपाले चाहिँ के रणनीति बनाएको अघि तपाईँहरूले?
निर्वाचन राजसभा सभापतिले त अघि भनिसक्नुभयो, त्यही हो कुरो। उहाँले के भन्नुभयो, संसद पुनर्स्थापना हुन सक्दैन, कसैले आँखा नचम्काए हुन्छ त्यहाँनिर, संसद पुनर्स्थापना हुनु हुँदैन। जसले दुई तिहाईको दम्ब राखेर हिजोको दिनमा काम गर्यो, त्यत्रो मुभमेन्ट भयो, त्यो बच्चाको के रगत त्यतिकै पोखिन दिने हो सडकमा?
संसदको गणितको लागि चाहिँ रासोपाले आगामी निर्वाचनमा अरूसँग मिलेर जाने त्यस्तो सम्भावना चाहिँ के छ?
रासोपालाई मिल्नुपर्छ जस्तो त लाग्दैन। वैकल्पिक शक्तिहरूबिच मिल्ने भन्ने कुरा हुन सक्ला।
तर तपाईँहरूप्रति निरन्तर रूपमा कटाक्ष उतापट्टिबाट हर्क साम्पाङले, कुलमान घिसिङले, बालेनले निरन्तर रूपमा कटाक्ष त्यस्तो किसिमको आइरहेको छ।
सभापतिकै होइन, यस्तो हुन्छ, कटाक्ष भन्दा पनि उहाँहरूले पनि आफ्नो आफ्नो कित्तामा काम गरिसकिसकेपछि आफ्नो कित्ताको बचाउ गर्नु स्वाभाविक हुन्छ।
तपाईँहरूले मिलेर जाने,
तर के हो भनेदेखि वैकल्पिक राजनीति गर्नेहरूले के चाहिँ सोच्नु हुँदैन भने आफूलाई राम्रो देखाउनलाई अरूलाई नराम्रो चाहिँ भन्नु हुँदैन। आफूलाई राम्रो काम गरे भइहाल्छ, आफ्नो राम्रो मुद्दा बताए भइहाल्छ, होइन? त्यो चाहिँ किनभने त्यो सिको गर्न सक्यो भने पुराना दलहरू चाहिँ लुट्नलाई एक ठाउँमा आउन सक्छन् भने नयाँहरू पनि राम्रो बनाउनलाई जुटेको हो भने जुट्न सक्नुपर्छ। किन हर्क साम्पाङ भनेको श्रम संस्कृतिको लागि हो, त्यसमा राम्रो काम गर्ने मान्छे हो। श्रम संस्कृति हामीले भुलिसकेको संस्कृतिलाई आज सम्झाइदिने व्यक्ति हो कि।
तपाईँहरूले यसरी मिलेर जानुपर्छ भनिराख्नु भएको छ, सबै जुटेर जानुपर्छ भनिराख्नु भएको छ, अनि बालेनलाई, हर्कलाई, कुलमानलाई नेतृत्व स्वीकार गर्नले चाहिँ रासोपालाई यत्रो अप्ठ्यारो किन परेको?
त्यसकारण क्या सभापतिले त्यो पनि भन्नुभएको छैन नि, यो निर्वाचनसम्मलाई मिल्ने हो भने चाहिँ मिल्न सकिँदैन, तर यो पुस्ताको लागि चाहिँ मिल्ने हो भनेदेखि मिल्न तयार छु भनेर भनिसक्नुभएछ त। मैले के गुमाउनुपर्छ, म गुमाउन तयार छु भनेर उहाँले भन्नुभएको छ त। त्योभन्दा प्रश्न के हुनसक्छ भन्नुहोस् त? उहाँले प्रश्न भन्नुभएको छ, एउटा निर्वाचनको लागि मिल्ने कुरा हुँदैन, तर एउटा पुस्ताको लागि मिल्ने कुरा हुन्छ भन्नुभएको छ। हस्, धन्यवाद।